आउनुहोस्, बिबिएस फोर्थ इयरको कर्पोरेट फाइनेन्सको इन्टरनेसनल कर्पोरेट फाइनेन्स च्याप्टरबाट TU 2079 र TU 2078मा सोधेको 15 नम्बरको क्वेसनको बारेमा के डिस्कस गरौँ। सुरुमा TU 2079मा सोधेको क्वेसनको बारेमा केही कुरो डिस्कस गरौँ। यहाँ हामीलाई एउटा 31 जुलाई 2020को एउटा एक्सचेन्ज रेट दिएको छ। यहाँ हामीलाई 6वटा देशको एक्सचेन्ज रेट दिएको छ। हेर्नुहोस्, यहाँ हामीलाई एउटा युएस डलर, एउटा युरो, एउटा ब्रिटिस पाउन्ड, एउटा स्विस फ्रेङ्क, एउटा अस्ट्रेलियन डलर, एउटा सिङ्गापुर डलर। भनेपछि त्यो प्रत्येक 6वटा करेन्सीको एक युनिट बापतको नेपाली खरिद दर र एक युनिट बापतको नेपाली बिक्री दर हामीलाई यहाँ दिएको छ है। जस्तै हामी खरिद दरलाई बाइङ रेट भन्छौँ, बिक्री दरलाई हामी सेलिङ रेट भन्छौँ है। यसरी हामीलाई दिएको कोटेसन अनुसार ए नम्बर क्वेसनमा चाहिँ हामीलाई के छ, एउटा नेपाली आयातकर्ता छ, नेपाली एक्सपोर्टर। नेपाली एक्सपोर्टरसँग 1000 युएस डलर छ है। 1000 युएस डलर छ भने उसले सो 1000 युएस डलर बापत कसरी कति नेपाली रुपियाँ प्राप्त गर्छ भनेर हामीलाई क्वेसनले सोधेको छ है। अब के बुझ्नु पर्यो, हामीसँग विदेशी मुद्रा छ। अब विदेशी मुद्रालाई हामी साट्नको लागि कि सेन्ट्रल ब्याङ्क जानुपर्छ कि कमर्सियल ब्याङ्क जानुपर्छ भनेपछि के बुझ्नुभयो, हामीसँग भएको फरेन करेन्सीलाई चाहिँ नेपाली रुपियाँमा कन्भर्ट गर्दा चाहिँ जहिले नै हामीसँग फरेन करेन्सी चाहिँ सेन्ट्रल ब्याङ्क वा कमर्सियल ब्याङ्कहरूले चाहिँ बाइङ रेटमा लिन्छ है। के भयो, हामीसँग भएको फरेन करेन्सीलाई चाहिँ बाइङ रेटमा लिन्छ भनेपछि त्यहाँ देख्न सक्नुहुन्छ 1000 युएस डलर बराबर 1000 US dollar into buying rate गरेर हाम्रो पहिलो नम्बरको एन्सर आउँछ 1,19,450। के बुझ्नुभयो, हामीसँग भएको फरेन करेन्सी जहिले पनि उनीहरूले केमा लिन्छ, बाइङ रेटमा लिन्छ है। यसरी गरेर ए नम्बरको हाम्रो सल्भ भयो। जस्तै बी नम्बरको हेर्नुहोस् है। बी नम्बर हामीलाई के छ, के सोधेको छ, मनी पेएबल फर युरो 2000 है। युरो 2000 बापत हामीले कति नेपाली रुपियाँ चाहिँ तिर्नुपर्छ भनेर सोधेको छ। के बुझ्नुभयो, युरो 2000 बापत हामीले कति नेपाली रुपियाँ तिर्नुपर्छ भनेर सोध्यो भने चाहिँ यो केसमा चाहिँ जहिले पनि हामीलाई सेन्ट्रल ब्याङ्क वा कमर्सियल ब्याङ्कहरूले चाहिँ सेलिङ रेटमा हामीसँग नेपाली रुपियाँ एक्सचेन्ज गर्छ। के बुझ्नुभयो अरे, हामीसँग सेलिङ रेटमा नेपाली रुपियाँ चाहिँ फरेन करेन्सीमा एक्सचेन्ज गर्छ भनेपछि के बुझ्नुभयो, सेलिङ रेटको आधारमा चाहिँ नेपाली रुपियाँलाई युरोमा एक्सचेन्ज गर्छ भनेपछि त्यहाँ देख्न सक्नुहुन्छ युरो बापतको हाम्रो एक्सचेन्ज रेट कति छ, सेलिङ रेट भनेपछि 2000 इन्टु 141.1 छ। त्यति गर्दा हामीले 2000 युरो बापत कति नेपाली रुपियाँ पे गर्नुपर्ने रहेछ, 14,11,600। पे गर्दा चाहिँ हाम्रो सेलिङ रेटमा, रिसिभ गर्दा चाहिँ के रहेछ, बाइङ रेटमा है। यसरी क्लियरली बुझ्नुभयो। अब सी नम्बर क्वेसनमा चाहिँ के छ, हामीसँग 1 लाख रुपियाँ छ अनि हामी सो 1 लाख रुपियाँ लिएर युएसए भिजिट गर्न जाँदैछौँ है। के बुझ्नुभयो, हामीसँग 1 लाख रुपियाँ छ, अब हामीसँग सो भएको नेपाली 1 लाख रुपियाँ लिएर हामी युएसए भिजिट गर्न जाँदैछौँ। अब के बुझ्नुहोस्, हामीसँग भएको 1 लाख रुपियाँ त युएसएमा काम लाग्दैन। अब हामीले त्यो नेपाली 1 लाख रुपियाँलाई चाहिँ युएस डलरमा एक्सचेन्ज गर्नुपर्छ भनेपछि अब के बुझ्नुभयो भने हामीले त्यो 1 लाख रुपियाँलाई चाहिँ युएस डलरमा एक्सचेन्ज गर्नु पर्यो है। भनेपछि अब एक्सचेन्ज गर्दा जहिले पनि उनीहरूले हामीसँग सेलिङ रेटमा एक्सचेन्ज गर्छ। के बुझ्नुभयो, हामीसँग भएको नेपाली पैसालाई विदेशी पैसामा एक्सचेन्ज गर्दा जहिले पनि सेलिङ रेटमा एक्सचेन्ज गर्छ। माथि रिसिभ गर्दा बाइङ रेटमा भनेर ए नम्बरमा थाहा पाउनुभयो, रिसिभ गर्दा बाइङ रेटमा। अब हामीसँग नेपाली रुपियाँ छ, सो नेपाली रुपियाँलाई चाहिँ फरेन करेन्सीमा एक्सचेन्ज गर्नु पर्यो भने चाहिँ सेलिङ रेटमा उनीहरूले एक्सचेन्ज गर्छ। अब त्यहाँ देख्न सक्नुहुन्छ नेपाली पैसाभन्दा युएस डलर बलियो भए हिसाबले चाहिँ हामीले भाग गर्नुपर्छ है। के बुझ्नुभयो, हामी नेपाली करेन्सीभन्दा युएस डलर बलियो भएपछि हामीले त्यो नेपाली रुपियाँलाई युएस डलरमा कन्भर्ट गर्दा चाहिँ भाग गर्नुपर्छ। अनि भाग चाहिँ जहिले नै हामीले के गर्नु पर्यो, हामीसँग भएको नेपाली रुपियाँलाई फरेन करेन्सीमा एक्सचेन्ज गर्दा चाहिँ उनीहरू ब्याङ्कहरूले चाहिँ सेलिङ रेटमा एक्सचेन्ज गर्छ। त्यहाँ बुझ्नुहोस् 1 लाख बाई 12.120.05 हाम्रो सेलिङ रेट छ। त्यति गर्दा 1 लाख नेपाली रुपियाँ बराबर कति युएस डलर एक्सचेन्ज हुने रहेछ, 832.98 युएस डलर। अनि फेरि के भनेको छ त्यही क्वेसनमा चाहिँ केही दिनपछि सो ट्रिप क्यान्सल भयो। अब क्यान्सल भएपछि त उसले अघि 1 लाख नेपाली रुपियाँ बराबर 832.98 युएस डलर एक्सचेन्ज गरिसक्यो। अब ट्रिप क्यान्सल भएपछि त उसँग भएको युएस डलर काम लागेन।
भनेपछि सो युएस डलर बापत उसले नेपाली रुपियाँ रिसिभ गर्नु पर्यो है। अब नेपाली रुपियाँ रिसिभ गर्नु पर्यो भने चाहिँ माथिको क्वेसनमा जस्तै, ए नम्बरको क्वेसनमा जस्तै अब युएस डलरलाई नेपाली रुपियाँमा रिसिभ गर्दा चाहिँ जहिले पनि बाइङ रेटमा हुन्छ। अब त्यहाँ देख्न सक्नुहुन्छ माथि 832.98 युएसडी एक्सचेन्ज गर्यो र त्यो युएसडी बराबर चाहिँ हामीले नेपाली रुपियाँ चाहिँ एक्सचेन्ज गर्दा चाहिँ हामीले जहिले पनि केमा गर्नु पर्यो, बाइङ रेटमा। के बुझ्नुभयो? हामीसँग फरेन करेन्सी छ, अब फरेन करेन्सीबाट चाहिँ नेपाली रुपियाँ एक्सचेन्ज गर्दा चाहिँ अब बाइङ रेटमा एक्सचेन्ज हुने हो भनेपछि त्यहाँ देख्न सक्नुहुन्छ 832.98 इन्टु 119.45 गर्दा हामीले कति नेपाली रुपियाँ प्राप्त गर्यौँ, 79,000 रुपियाँ प्राप्त, 79,500 रुपियाँ प्राप्त गर्यौँ। र हामीलाई सो बापत क्वेसनले प्रफिट भयो कि लस भयो भनेर हामीलाई सोधेको छ। अब के हुन्छ हेर्नुहोस् त, हामीसँग 1 लाख रुपियाँ थियो, 1 लाख रुपियाँ बापत हामीले युएस डलर एक्सचेन्ज गऱ्यौँ, फेरि सो युएस डलर बापत फेरि नेपाली रुपियाँ एक्सचेन्ज गर्दा 1 लाख रुपियाँ नेपाली एक्सचेन्ज भएर कति भयो, 79,500 भयो भने यहाँ देख्न सक्नुहुन्छ हामीलाई नेट लस कति भयो त, सो ट्रान्जेक्सनबाट हामीलाई नेट लस कति भयो, 500 रुपियाँ लस भयो है। यसरी गर्दा हाम्रो सी नम्बरको पनि क्वेसन सकियो है। अब यहाँ डी नम्बरको हेर्नुहोस् है। डी नम्बरमा हामीलाई के दिएको छ, युएस डलर र नेपाली रुपियाँको चाहिँ हामीलाई स्पट रेट र फरवर्ड रेट दिएको छ है। जस्तै के दिएको छ, नेपाली रुपियाँ 120.05 बराबर 1 युएसडी दिएको छ। त्यस्तै फेरि एक वर्षपछि चाहिँ नेपाली रुपियाँ 125.01 बराबर 1 युएसडी। के बुझ्नुभयो? एक वर्ष अगाडि चाहिँ 1 युएसडी बराबर नेपाली रुपियाँ 120.05 छ, अनि एक वर्षपछि फेरि त्यही 1 युएस डलर बराबर नेपाली रुपियाँ 125.01 छ है। अब यहाँ के बुझ्नु पर्यो भने नेपाली रुपियाँ चाहिँ यहाँ घटेको छ, युएस डलर चाहिँ बढेको छ। किनभने एक वर्ष अगाडि एक युएस डलर किन्नलाई 120 रुपियाँ खर्च गर्नु पर्थ्यो भने एक वर्षपछि सोही युएस डलर किन्नको लागि चाहिँ हामीले 125.01 खर्च गर्नु पर्यो भने चाहिँ हाम्रो नेपाली रुपियाँ चाहिँ के भएको छ, डेप्रिसिएट भएको छ। भनेपछि हाम्रो लागि यो 120.05 चाहिँ स्पट रेट भयो, अनि 125.01 चाहिँ हाम्रो लागि फरवर्ड रेट भयो। अनि त्यो हिसाबले सुरुमा नेपाली करेन्सी दिएको हिसाबले हाम्रो लागि होम कन्ट्री चाहिँ कुन भयो, नेपाल भयो है। अब यो दुईवटा स्पट रेट र फरवर्ड रेट दिएपछि हामीले एउटा नेपालको इन्फ्लेसन रेट कति दिएको छ, 8.5%, र त्यही अनुसार हाम्रो फरेन कन्ट्री भनेपछि युएसए को इन्फ्लेसन रेट वा इन्ट्रेस्ट रेट सोधेको छ। भनेपछि यसमा के सोध्यो, हामीलाई युएसए को इन्फ्लेसन रेट सोध्यो। अब यो दुईटा देशको इन्ट्रेस्ट रेट दिएपछि यो जहिले पनि के हुन्छ, इन्ट्रेस्ट रेट प्यारिटी हुन्छ है। फरवर्ड रेट र स्पट रेटको आधारमा दुईटा देशको इन्ट्रेस्ट रेटलाई सेम गर्ने एउटा रेटलाई हामी के भन्छौँ, इन्ट्रेस्ट रेट प्यारिटी भन्छौँ है। के बुझ्नुभयो? फरवर्ड रेट र स्पट रेटको आधारमा दुईटा देशको करेन्सीको फरवर्ड रेट र स्पट रेटको आधारमा होम कन्ट्री र फरेन कन्ट्रीको इन्ट्रेस्ट रेट इक्वल गराउने एउटा थ्योरीलाई हामी के भन्छौँ, इन्ट्रेस्ट रेट प्यारिटी भयो। अब यो भनेपछि इन्ट्रेस्ट रेट प्यारिटीको फर्मुला हामीलाई थाहा छ, forward rate by spot rate 1 plus KH by KF गर्दा हाम्रो यो युएसए को जस्तै नेपालमा 8.5% इन्फ्लेसन रेट हुँदा युएसमा चाहिँ इन्फ्लेसन रेट कति हुने रहेछ, यहाँ मैले गरेर देखाइदिएको छु कति हुने रहेछ, 4.195% हाम्रो युएसए को इन्फ्लेसन रेट हुने रहेछ। यसमा म के क्लियर गर्न चाहन्छु भने जस्तै यसमा नेपाली रुपियाँ कमजोर छ, जुन देशको करेन्सी कमजोर छ त्यो देशको इन्ट्रेस्ट रेट बढी हुन्छ, अनि जुन देशको करेन्सी बलियो छ त्यो देशको इन्ट्रेस्ट रेट कम हुन्छ। त्यहाँ देख्न सक्नुहुन्छ नेपाली करेन्सी कमजोर हुँदा नेपालको इन्ट्रेस्ट रेट 8.5% छ भने युएसको करेन्सी बलियो हुँदा युएसको इन्ट्रेस्ट रेट 4.195% छ। यो हुँदाखेरि के बुझ्नुभयो, जुन देशको करेन्सी बलियो छ त्यो देशको इन्ट्रेस्ट रेट कम हुन्छ र जुन देशको करेन्सी कमजोर छ त्यो देशको इन्ट्रेस्ट रेट बढी हुन्छ। र यसरी हाम्रो 2078-79 मा सोधेको 15 मार्क्सको क्वेसन हामीलाई कम्प्लिट भयो है। अब सँगसँगै अब हामीलाई 2078 मा सोधेको क्वेसनको बारेमा पनि यहाँ केही डिस्कस गरौँ। अब यहाँ 2078 मा चाहिँ हामीलाई दुईटा देशको एक्सचेन्ज रेट दिएको छ, एउटा क्यानेडियन डलर र युएस डलरको एक्सचेन्ज रेट हामीलाई दिएको छ है। यहाँ हामीलाई स्पट रेट तत्कालको 1.05 क्यानेडियन डलर बराबर 1 युएसडी यहाँ देख्न सक्नुहुन्छ। त्यस्तै 6 महिनापछि 1.07 क्यानेडियन डलर बराबर 1 USD भनेपछि 6 महिना अघि र 6 महिनापछि यहाँ स्पट रेट र फरवर्ड रेट दिएको छ। अनि ए नम्बर क्वेसनमा चाहिँ which is worth more US dollar र क्यानेडियन डलर। अब म क्लियरली के बुझाइदिन्छु भने युएस डलर र क्यानेडियन डलरमध्ये कुन चाहिँ बलियो छ भनेर हामीलाई क्वेसनले सोधेको छ। अब यहाँ के बुझ्नुहोस् माथिको कोटेसन हेरेर, जस्तै 6 महिना अगाडि चाहिँ 1 युएस डलर किन्नलाई हामीले 1.05 क्यानेडियन डलर खर्च गर्नुपर्ने थियो। अनि फेरि त्यही 6 महिनापछि त्यही 1 युएस डलर किन्नको लागि चाहिँ 1.07 क्यानेडियन डलर खर्च गर्नु परेपछि त बढी क्यानेडियन डलर खर्च गर्नु पर्यो 1 युएस डलर किन्नलाई। अगाडि 1.05 खर्च गरे पुग्थ्यो भने अब चाहिँ 1.07 खर्च गर्नु परेपछि यहाँ क्यानेडियन डलरको भ्याल्यु घट्यो, युएस डलरको भ्याल्यु बढ्यो। के बुझ्नुभयो? 1 युएस डलर खरिद गर्नलाई चाहिँ 6 महिनापछि बढी पैसा खर्च गर्न परेपछि यहाँ चाहिँ हाम्रो कुन चाहिँ वर्थ मोर भयो? युएस डलर क्यानेडियन डलर भन्दा युएस डलर वर्थ मोर भयो। यहाँ देख्न सक्नुहुन्छ के लेखिदिएको छु, since more unit of Canadian dollar use to purchase 1 unit of USD during 6 month period, so USD is worthy more than CAD Canadian dollar भनेको 1 युएस डलर किन्नको लागि चाहिँ हामीले बढी क्यानेडियन डलर खर्च गर्नु परेपछि हाम्रो लागि चाहिँ क्यानेडियन डलर चाहिँ कमजोर भयो युएस डलरभन्दा, र यहाँ चाहिँ वर्दी कुन चाहिँ भयो? युएस डलर भयो है। यो ए नम्बरको हामीलाई रिजन सोधेको छ। अब बी नम्बरमा जस्तै अघि हाम्रो 79 को क्वेसनमा दुईवटा देशको इन्ट्रेस्ट रेटलाई समान पार्ने एउटा रेटलाई इन्ट्रेस्ट रेट प्यारिटी थियो भने अब दुईवटा देशको सामानको मूल्यलाई इक्वल पार्ने रेटलाई चाहिँ हामी के भन्छौँ? Purchasing power parity. जस्तै कुनै देशमा एउटा सामानको मूल्य र अर्को देशको त्यही सामानको मूल्य चाहिँ फरक हुन्छ है। भनेपछि दुईवटा देशको सामानको मूल्यलाई इक्वल गराउने एउटा रेटलाई हामी के भन्छौँ? Purchasing power parity. अब यो पर्चेजिङ पावर प्यारिटीको जस्तै हामीलाई स्पट रेट चाहिँ क्यानेडियन डलरमा दिएपछि हाम्रो लागि होम कन्ट्री कुन चाहिँ भयो? क्यानेडियन डलर, क्यानाडा चाहिँ हाम्रो लागि के भयो? होम कन्ट्री भयो। अब यहाँ देख्न सक्नुहुन्छ हामीलाई होम कन्ट्री क्यानाडामा चाहिँ बियरको प्राइस चाहिँ 2.50 छ, अनि स्पट रेट चाहिँ सुरुको स्पट रेट चाहिँ कति छ? 1.05 क्यानेडियन डलर बराबर 1 USD छ, र क्यानाडामा 2.50 डलर पर्ने बियरको चाहिँ युएसएमा कति पर्छ भनेर हामीलाई सोधेपछि के बुझ्नुभयो? यो चाहिँ हामीलाई पर्चेजिङ पावर प्यारिटीको को हिसाब हो। भनेपछि हाम्रो पर्चेजिङ पावर प्यारिटीको फर्मुला के हो त? स्पट रेट बराबर प्राइस पिएच बाई पिएफ। हाम्रो spot rate 1.05 equals to 2.5 गर्दा हाम्रो क्यानाडामा चाहिँ 2.5 पर्ने बियरको प्राइस चाहिँ युएसएमा चाहिँ कति पर्ने रहेछ? 2.381। भनेपछि यो दुईवटा रेटले दुईवटा देशको सामानको मूल्यलाई चाहिँ इक्वल गराउँछ। वा के बुझ्नुभयो भने क्यानाडामा चाहिँ 2.50 पर्ने बियर चाहिँ युएसमा चाहिँ कति पर्ने रहेछ? 2.381 पर्ने रहेछ है। यो भनेपछि हाम्रो के को भयो? पर्चेजिङ पावर प्यारिटीको। अब सीमा चाहिँ के सोधेको छ त? Is US dollar selling at premium or discount. अब माथि के देख्न सक्नुहुन्छ देख्नुहोस् त, माथि क्यानेडियन डलर कमजोर भएपछि युएस डलर जहिले पनि प्रिमियममै सेल हुन्छ। के हुन्छ अरे? माथिको क्वेसनमा चाहिँ अघि के थाहा पाएँ हामीले? युएस डलरभन्दा क्यानेडियन डलर कमजोर भएपछि जहिले पनि युएस डलर के हुन्छ? क्यानेडियन डलरभन्दा प्रिमियममै सेल हुन्छ। अर्को के हुन्छ त? के बुझ्नुभयो? युएस डलरभन्दा क्यानेडियन डलर बलियो भएको हिसाबले चाहिँ युएस डलर जहिले पनि के हुन्छ? प्रिमियममा सेलिङ भएको छ। मैले यहाँ के लेखिदिएको छु? त्यस कारणले फरवर्ड रेट चाहिँ since 6 month forward rate of USD is higher than CAD, so US dollar is selling at premium भनेपछि फरवर्ड रेट बढी छ, त्यसको अर्थ भनेको क्यानेडियन डलरभन्दा युएस डलर बलियो छ, त्यही भएर युएस डलर केमा बिक्री भइरहेछ? प्रिमियममा बिक्री भइरहेछ। र हाम्रो फरवर्ड प्रिमियमको फर्मुला थाहा छँदैछ, forward rate minus spot rate whole divide by spot rate into days in year divided by forward period है। जस्तै डेज इन इयर 360 राख्यौँ, फरवर्ड पिरियड हामीले 180 राख्यौँ। किन 180 राख्यौँ भने हामीलाई अगाडि 6 मन्थ भनेर यहाँ क्वेसनले दिएको छ है। फरवर्ड रेट चाहिँ 6 मन्थको दिएको कारणले हामीले 360 बाई 180 राख्यौँ। अब यहाँ 360 राख्दिनँ, म 12 बाई 6 राख्छु भनेर गर्दा पनि मिल्छ है। जस्तै मैले चाहिँ यहाँ माथि डेज इन इयर 360 राख्दा फरवर्ड पिरियड चाहिँ 180 राखेँ। अब म यो 360 राख्दिनँ, म चाहिँ 12/6 राख्छु भनेर गर्दा पनि हाम्रो मिल्छ। त्यो गर्दा हाम्रो फरवर्ड प्रिमियम कति छ? 3.81% छ। अनि अर्को के सोधेछ, अब कुन चाहिँ करेन्सी चाहिँ एप्रिसिएट हुन्छ भन्दाखेरि सिधै हामीले के बुझौँ, यहाँ युएस डलरभन्दा क्यानेडियन डलर कमजोर भएको कारणले गर्दा युएस डलरको भ्याल्यु बढी हुन्छ र युएस डलरको भ्याल्यु बढी हुँदा चाहिँ के हुन्छ, युएस डलर चाहिँ जहिले पनि केमा बिक्री हुन्छ, प्रिमियममा बिक्री हुन्छ है। भनेपछि डी नम्बरको एन्सर त्यही हो, युएस डलर प्रिमियममा बिक्री भइरहेछ, त्यही भएर क्यानेडियन डलरभन्दा युएस डलर चाहिँ जहिले पनि के हुन्छ, एप्रिसिएट हुन्छ है। यसरी गर्दा हाम्रो डी नम्बरको पनि यो रिजन सकियो। र ई नम्बरमा चाहिँ हामीले एउटा क्रस रेट सोधेको छ। क्रस रेट सोद्धा चाहिँ हामीले यहाँ दुईवटा एक्सचेन्ज रेट दिएको छ, 80 जापानिज वान बराबर जापानिज एन बराबर 1 USD र 1.05 क्यानेडियन डलर बराबर 1 USD भनेर हामीलाई जापानिज येन र युएस डलर र क्यानेडियन डलर र युएस डलरको माथि एउटा एक्सचेन्ज रेट दिएको छ। अनि यसले हामीलाई क्रस रेट सोधेको छ। अब क्रस रेट भनेको के हो त? एउटा टेक्निक हो जसमा चाहिँ दुईवटा देशको एक्सचेन्ज रेटको आधारमा कुनै थर्ड कन्ट्रीको एक्सचेन्ज रेट हामीले पत्ता लगाउन सक्छौँ। भनेपछि यहाँ हेर्नुहोस् है, जापानिज येन र 1 USD र क्यानेडियन डलर र USD को रेटलाई आधार मानेर हामीले जापानिज येन र क्यानेडियन डलरको एक्सचेन्ज रेट पत्ता लगाउनु पर्नेछ। के बुझ्नुभयो? जापानिज येन र युएस डलर र क्यानेडियन डलर युएस डलर आधार मानेर हामीले जापानिज येन र क्यानेडियन डलरको क्रस रेट पत्ता लगाउनु पर्यो। अब भनेपछि मैले अघिल्लो भिडियोमा नि के भनेको छु भने क्रस रेटको हिसाब गर्दा चाहिँ जुन देशको करेन्सी कमजोर छ त्यसलाई एक्स मान्नु पर्यो है। त्यहाँ हेर्नुहोस्, 1 युएस डलर खरिद गर्नलाई 80 जापानिज येन खर्च गर्नु पर्यो, सँगै त्यही 1 युएस डलर खर्च गर्नलाई 1.05 क्यानेडियन डलर खर्च गर्नु परेपछि त हाम्रो लागि यहाँ कमजोर कुन चाहिँ भयो? जापानिज येन भयो। भनेपछि हामीले जहिले पनि जापानिज येनलाई एक्स मान्नु पर्यो। अनि जापानिज येनलाई एक्स मानेपछि क्यानेडियन डलरलाई 1 क्यानेडियन डलर मान्नु पर्यो। भनेपछि हामीले आरएचएसमा क्यानेडियन डलर राख्यो भने एलएचएसमा नि क्यानेडियन डलर राख्नु पर्यो। 1 क्यानेडियन डलर बराबर मैले आरएचएसमा क्यानेडियन डलर राख्दा यता पनि क्यानेडियन डलर राखेँ। अब माथि एक्सचेन्ज रेटमा हामीलाई 1.05 क्यानेडियन डलर बराबर 1 USD दिएको छ। फेरि हामीले आरएचएसमा USD राख्यौँ भने एलएचएसमा नि USD राख्नु पर्यो। अनि 1 USD बराबर 80 JPY भयो। अनि क्रस रेटमा के बुझ्नु पर्यो, हाम्रो जुन देशको करेन्सी बेला एक्स मान्यो हाम्रो एन्डिङ भ्याल्यु पनि त्यही देशको हुनुपर्छ। के बुझ्नु पर्यो, हामीले यहाँ जापानिज येनलाई एक्स मान्यो र यसको क्रस रेटको अन्तिम करेन्सी पनि जापानिज येनै हुनु पर्यो। के बुझ्नुभयो, सुरुमा क्रस रेटको हिसाब गर्दा चाहिँ एक्स जुन करेन्सीलाई मान्यो हाम्रो अन्तिम करेन्सी पनि त्यही नै हुनुपर्छ। भनेपछि मैले यहाँ गरेर देखाइदिएको छु, क्रस रेट बराबर के छ, product currency of RHS whole divide by product currency of LHS गरेर यति गर्दा हाम्रो एन्सर कति आएको छ, 76.19 JPY per Canadian dollar आएको छ। यसरी हाम्रो दुईटा न्युमेरिकल सकिएको छ।